आज हामी कर्णाली नदीको किनारमा बुनिएको एउटा मौन प्रेमको कथामा डुब्छौं। यो एउटा यस्तो सम्बन्धको इयागी हो जहाँ भावनाहरू शब्दमा होइन, मौनतामा व्यक्त हुन्छन् र जहाँ एक छोराले आफ्नो बुबाको माया बुझ्न पुरै जीवन लगाउँछ।
माया बोलिँदैन, सहनुपर्छ। यो एउटा वाक्य मात्र होइन, यो एउटा सिद्धान्त हो। यही सिद्धान्तले एउटा परिवारको पुरै संसारलाई परिभाषित गर्छ, उनीहरूको सम्बन्धको हरेक पाटोलाई डोर्याउँछ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, नदी किनारको त्यो संसार, जहाँ गरिबी, सपना र एक मौन उपस्थितिले भरिएको बाल्यकालमा हाम्रो कथाको पात्र हुर्क्यो।
कल्पना गर्नुहोस् त, एउटा सानो गाउँ, धुलाम्य बाटाहरू अनि चारैतिर व्याप्त गरिबी। तर त्यही गरिबीको बीचमा पनि एउटा बालकको आँखामा सपनाहरू टन्नै छन्। परिवेश कठोर थियो, तर आशाले पनि भरिपूर्ण थियो।
तर त्यो सबै अस्तव्यस्तता र अभावको बीचमा त्यो बालकको लागि उसको संसारको केन्द्रबिन्दु एउटै व्यक्ति हुनुहुन्थ्यो, उसको बुबा। उसको हरेक सोच, हरेक भावना बुबाकै वरिपरि घुम्थ्यो।
अब कुरा गरौँ त्यो नबोलिएको मायाको, महसुस गरिने तर कहिल्यै नदेखाइने भावना बीचको त्यो गहिरो खाडलको।
यो कथामा बुबाको मायाको परिभाषा नै अलि फरक छ। सोच्नुहोस् त, यस्तो स्नेह जुन कहिले शब्दमा व्यक्त हुँदैन, एउटा कठोर अनुहार पछाडि लुकेको हुन्छ। अनि त्यो माया देखिने भनेको केवल जिम्मेवारीको गहिरो भारीमा हो। एक किसिमले यो प्रेम भन्दा पनि एउटा मौन कर्तव्य थियो।
अनि यो कथामा आमाको भूमिका पनि उस्तै छ, एकदमै मौन तर शक्तिशाली। उहाँ परिवारको सबै दुःख पीडालाई चुपचाप सम्हाल्ने एउटा खम्बा जस्तै हुनुहुन्थ्यो, जसले गर्दा त्यो परिवारमा मौनता र सहनशीलताको संस्कृति झनै गहिरो देखिन्छ।
अब हामी कथाको एउटा यस्तो मोडमा पुग्छौं जहाँ अनुशासनको भारले मायाको खोजीलाई थिचिदिन्छ।
यहाँ हेर्नुहोस् त, यो कस्तो असमान लेनदेन छ। एकातिर छोराले खोजिरहेको थियो माया, स्नेह, तर अर्कोतिर उसले के पाइरहेको थियो? केवल अनुशासन। हो, यही आधारभूत असमझदारी नै उनीहरूको सम्बन्धको केन्द्रमा थियो।
जस्तो कि जब त्यो बालकबाट केही गल्ती हुन्थ्यो नि, उसले मायाले सम्झाएको होइन, सधैँ गाली मात्रै सुन्नुपर्थ्यो। यही कुराले उसको मनमा स्नेहको चाहना र बुबाप्रतिको भ्रमलाई झनै बढाइदिन्थ्यो।
अनि कर्णाली नदीको त्यो निरन्तर सुसाईलाई साक्षी राखेर त्यो बालकको मनमा एउटा प्रश्नले बिस्तारै जरा गाड्न थाल्यो। के मेरो बुबा मलाई माया गर्नुहुन्छ कि हुन्न? यो एउटा यस्तो प्रश्न थियो जसले उसको पुरै बाल्यकाललाई नै अल्झाइदियो।
अब कथाको अन्तिम भागमा जाउँ, जहाँ जीवनभरको खोजपछि एउटा मौन समझदारी भेटिन्छ।
यो प्रश्नको जवाफ उसले कुनै एक दिनमा कुनै एउटा घटनाबाट पाएन, होइन, बरु समय बित्दै जाँदा हरेक अनुभवले उसलाई बिस्तारै बिस्तारै त्यो सत्यको नजिक पुर्याउँदै लग्यो। र जब उसले त्यो सत्य बुझ्यो, त्यो एउटा यस्तो गहिरो अनुभूति थियो जसले उसको सोच्ने तरिका नै सधैँका लागि बदलिदियो।
अन्तमा उसले के बुझ्यो भने बुबा माया नदेखाउने मान्छे होइन, उहाँ त माया कसरी देखाउने भनेरै नजान्ने मान्छे हो। कति सरल तर कति गहिरो कुरा, होइन त? यही सत्यले उसको मनमा रहेको सबै भ्रमलाई हटाइदियो।
र यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। प्रेमका यस्ता कति कथाहरू होलान् जो शब्दमा होइन तर मौनता र त्यागमा लेखिएका हुन्छन्।